आत्मनिर्भर लघुवित्त वित्तीय संस्था एएनएलबीले आवा 2081/82 को चौथो त्रैमासको अडिट नभएको वित्तीय विवरण सार्वजनिक गर्दै आफ्नो आर्थिक प्रदर्शनमा उल्लेखनीय सुधार देखाएको छ। यस त्रैमासमा कम्पनीले 4 करोड 47 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा भएको 1 करोड 40 लाख रुपैयाँ नाफाको तुलनामा 218.64 प्रतिशतको उच्च वृद्धि हो। नाफाको यो वृद्धि मुख्यतः सञ्चालन घाटा उल्टिएको र क्षतिपूर्ति प्रभार, इम्पेयरमेन्ट चार्जेसमा ठूलो कमी आएको कारण देखिएको छ। कम्पनीको खुद ब्याज आम्दानी 9.66 प्रतिशतले बढ्दै 13 करोड 57 लाख रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्ष 12 करोड 38 लाख रुपैयाँ थियो। समीक्षा अवधिमा ग्राहक निक्षेप 13.77 प्रतिशतले वृद्धि भई 98 करोड रुपैयाँ पुगेको छ भने ग्राहकलाई प्रदान गरिएका कर्जा तथा अग्रिम 5.06 प्रतिशतले बढेर 1 अर्ब 55 करोड रुपैयाँ पुगेको छ। उता दायित्व पक्षमा हेर्दा कम्पनीको उधारो रकम 32.70 प्रतिशतले घट्दै 14 करोड 82 लाखबाट 9 करोड 97 लाखमा झरेको छ। ब्याज खर्चमा भने 8.94 प्रतिशतको वृद्धि भई 7 करोड 93 लाख रुपैयाँ पुगेको छ। कम्पनीले यस अवधिमा 1 करोड 61 लाख रुपैयाँ सञ्चालन खर्च बेहोरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 45.02 प्रतिशतले वृद्धि भएको हो। यद्यपि क्षतिपूर्ति प्रभारमा 77.08 प्रतिशतको भारी गिरावट आउँदा यो कम्पनीको नाफा वृद्धिमा सशक्त टेवा पुगेको छ। अघिल्लो वर्षको तुलनामा कर्जा घाटा फिर्ता रकम 80.43 प्रतिशतले घटेर 2 करोड 12 लाख रुपैयाँमा सीमित भएको छ। सञ्चालन नाफा हेर्दा कम्पनीले यो त्रैमासमा 4 करोड 98 लाख रुपैयाँ सञ्चालन नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही त्रैमासमा 8 करोड 61 लाख रुपैयाँको घाटा थियो। वित्तीय अनुपातहरूका हिसाबले कम्पनीको पुँजी पर्याप्तता अनुपात, क्यापिटल अडिक्वेसी रेसियो, 16.45 प्रतिशतबाट बढेर 17.33 प्रतिशत पुगेको छ। गैर सञ्चालनशील कर्जा अनुपात, एनपिएल रेसियो, 13.22 प्रतिशतबाट घट्दै 12.80 प्रतिशतमा झरेको छ भने कोषको लागत, कस्ट अफ फन्ड पनि 7.70 प्रतिशतबाट घटेर 7.48 प्रतिशतमा आएको छ। प्रतिसेयर आम्दानी, इपिएस, उल्लेखनीय रूपमा वृद्धि भई रु 57.07 पुगेको छ, जुन अघिल्लो वर्ष रु 20.46 मात्र थियो। यद्यपि प्रति सेयर नेटवर्थ पर सेयर भने 1.31 प्रतिशतले घटेर रु 384.82 मा झरेको छ।